पब्लिक हेल्थ इन्फर्मेसन च्यानलको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। स्वास्थ्य सम्बन्धीका विविध जानकारीमूलक कुराहरू जुन हाम्रो दैनिक जीवनमा अति आवश्यक हुन्छन्, ती विविध कुराहरूमा जानकारी लिई सचेत हुन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नियमित रूपमा यस्ता खालका भिडियोहरू मैले यो च्यानलमा अपलोड गर्नेछु। र अब प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ नेपालमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रमको परिचय, महिला स्वास्थ्य स्वयंसेविकाको परिचय, यो कार्यक्रमको इतिहास, उपलब्धि हालसम्मको, त्यसैगरी महिला स्वास्थ्य स्वयंसेविकाका प्रोत्साहनका कुराहरू, छनौट प्रक्रिया, काम कर्तव्य लगायतका विविध कुराहरूमा रहेर आज चाहिँ मैले तपाईहरुलाई जानकारी गराउनेछु। आजको भिडियोमा मैले विशेष गरी राष्ट्रिय महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रम रणनीति 2067 को पहिलो संशोधन 2076 बारे त्यसको अधीनमा रहेर जानकारी गराउनेछु। उक्त रणनीति अनुसार महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भन्नाले स्थानीय स्वास्थ्य आमा समूहद्वारा छनौट गरिएको निश्चित अवधिसम्म स्वयंसेवी भई कार्य गर्न तत्पर भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा निर्धारित पाठ्यक्रमलाई आधार मानी सम्बन्धित प्रदेशले तयार गरेका पाठ्यक्रम अनुसार तालिम प्राप्त गरी स्थानीय स्वास्थ्य संस्थाद्वारा प्रदान गरिने विभिन्न स्वास्थ्य कार्यक्रमहरूमा सहयोग पुर्याउने स्वयंसेवी महिलाहरूलाई जनाउँछ। नेपालमा यो कार्यक्रम सर्वप्रथम सन् 1988 2045-46 आर्थिक वर्ष 2045-46 देखि सर्वप्रथम 27 जिल्लामा सुरुवात भएको थियो। सुरुमा चाहिँ प्रत्येक महिला स्वास्थ्य स्वयंसेविकालाई एउटा वार्डमा एकजनाको दरले चाहिँ त्यसरी वार्ड वाइज छनौट गरिएको थियो र पछि बिस्तारै यसलाई चाहिँ जनसङ्ख्याको आधारमा पनि छनौट गर्न थालियो। वडामा भएको अथवा सम्बन्धित टोलमा भएको जनसङ्ख्याको आधारमा छनौट गर्न थालिएको। यो चाहिँ नेपालमा स्वास्थ्य क्षेत्रमा भएका विविध कार्यक्रमहरूमध्येको एउटा महत्त्वपूर्ण कार्यक्रम र महत्त्वपूर्ण अङ्गको रूपमा पनि मानिन्छ, जसले नेपालमा पछिल्ला 3-4 दशकदेखि बाल मृत्युदर, मातृ मृत्युदर, बाल बालिकामा हुने रोगदर लगायतका व्यापक खालका स्वास्थ्य सूचकहरू, त्यस्तै परिवार नियोजन, स्वास्थ्य शिक्षा, सरसफाइ, सरुवा रोग नियन्त्रण लगायतका व्यापक चाहिँ स्वास्थ्यका सूचकहरू सुधार गर्नमा एकदम ठुलो भूमिका खेलेको छ। त्यसपछि कुरा गरौँ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको भूमिका। उहाँहरूको मुख्य भूमिका भनेको समुदायमा प्रवर्धनात्मक, प्रतिकारात्मक र केही सामान्य रोगहरूको चाहिँ उपचारात्मक स्वास्थ्य सेवा प्रदान गर्नु हो। यहाँ बुँदागत रूपमा दिएको छ। स्वास्थ्य आमा समूहको नियमित बैठक राख्न समूहको अध्यक्षलाई सहयोग गर्ने र यसरी बैठक बोलाउँदा सबै सदस्यहरूलाई समेट्ने हिसाबले भौगोलिक क्षेत्रलाई पनि मध्यनजर गरी पालैपालो विभिन्न ठाउँमा बैठक राख्नुपर्नेछ र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले स्वास्थ्य आमा समूहको माध्यमद्वारा समुदायका घर घरमा स्वास्थ्य सम्बन्धी सचेतना अभिवृद्धि गर्ने तथा स्थानीय तहमा उपलब्ध स्वास्थ्य सेवाको उपयोग तथा पहुँचलाई चाहिँ बढाउन सूचना प्रवाह गर्ने र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको परिवार नियोजन, सुरक्षित मातृत्व, किशोर किशोरी यौन तथा प्रजनन स्वास्थ्य, नवजात शिशु स्याहार, खोप कार्यक्रम, पोषण कार्यक्रम, सरुवा तथा महामारी रोगहरू, श्वास प्रश्वास तथा झाडा पखाला रोकथाम तथा नियन्त्रण, मानसिक स्वास्थ्य तथा नसर्ने रोगहरूको रोकथाम, वातावरणीय सरसफाइ, विपद व्यवस्थापन, आयुर्वेद आदि विषयहरूमा स्वास्थ्य शिक्षा दिनेछन् र यसका अलावा राष्ट्रिय, प्रादेशिक तथा स्थानीय स्वास्थ्य अभियानहरूमा सहयोग गर्नुका साथै स्थानीय तहद्वारा तोकिए बमोजिम अन्य भूमिका निर्वाह गर्नेछन्। र अर्को छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले आफूले गरेको मासिक तथा वार्षिक कार्यको विवरण स्वास्थ्य आमा समूह तथा स्थानीय स्वास्थ्य संस्थालाई तोकिएको ढाँचा तथा अवधिमा जानकारी गराउनेछन्। स्थानीय स्वास्थ्य संस्था भनेको सम्बन्धित वडामा रहेको स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य केन्द्र अथवा प्राथमिक स्वास्थ्य केन्द्रहरू हुन सक्छन्। र अर्को छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूले 1000 दिनका आमा भएका घर परिवारको सामाजिक नक्साङ्कन गर्नेछन्। यो चाहिँ हरेक वर्ष गर्नुपर्छ। र साथै सरकारले विशेष स्वास्थ्य अभियानहरू सञ्चालन गर्दा आवश्यकता अनुसार घरधुरी भ्रमण गर्नेछन् र परामर्श तथा स्वास्थ्य सेवा प्रबन्धन गर्नेछन् र आवश्यकता अनुसार सेवाको उपयोगमा वृद्धि गर्नका लागि स्वास्थ्य संस्थामा सेवाग्राहीलाई प्रेषण गर्नेछन् र स्वास्थ्य सम्बन्धी स्थानीय स्तरमा भएका जोखिमहरू पहिचान गरी त्यसको न्यूनीकरणमा सहयोग गर्नेछन्। र अन्तिम छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको आचार संहिता अनुसूची 8 अनुसारको हुनेछ। महिला स्वास्थ्य स्वयंसेविका भएको व्यक्तिले उहाँहरूलाई आचार संहिता लागू हुनेछ र सो आचार संहिता उहाँहरूले पालना गर्नुपर्ने हुन्छ। महिला स्वास्थ्य स्वयंसेविकाहरू चाहिँ ले गरेका कामहरू र उहाँहरू जोइन भएका विभिन्न गतिविधिहरूको केही नमुना फोटोहरू मैले यहाँ राखेको छु, हेर्न सक्नुहुन्छ। यो स्वास्थ्य स्वयंसेविका कार्यक्रमको लोगो हुन्छ, एउटा चारवटा सर्कल गरेको लोगो यहाँ देख्न सक्नुहुन्छ। यो लोगोको अर्थ हुन्छ, जसरी हामीले पोखरीमा एउटा सानो ढुङ्गा फ्याँक्दा त्यो तरङ्ग बन्दै गएर पुरै पोखरी ढाकिन्छ, त्यसै गरी यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कार्यक्रम वडा र समुदायबाट चाहिँ तहबाट सुरु हुन्छ र समुदाय तथा वडाको संलग्नताले स्थानीय तह पुरै ढाक्छ र त्यसै गरी सबै स्थानीय तहको संलग्नतामा प्रदेशव्यापी बन्छ र सबै प्रदेशको संलग्नताले समग्र राष्ट्रलाई नै समेट्छ भन्ने अर्थ जनाउँछ। र सुरुको पहिलो रेखाले चाहिँ वडा तहमा चाहिँ कार्यक्रमको यो सुरु बिन्दु भन्ने जनाउँछ, वडा तह। र त्यसपछि दोस्रोले चाहिँ स्थानीय तहमा कार्यक्रम सञ्चालन छ भन्ने जनाउँछ र तेस्रो रेखाले चाहिँ प्रदेशव्यापी रूपमा कार्यक्रम सञ्चालित छ भन्ने जनाउँछ र बाहिरको चाहिँ चौथो सर्कलले चाहिँ यो प्रोग्राम देशैभरि सञ्चालित छ भन्ने अर्थ लाग्दछ। र अर्को छ प्रोत्साहन सम्बन्धी व्यवस्था। महिला स्वास्थ्य स्वयंसेविकाले काम गरे बापत सरकारले के सेवा सुविधा अथवा के उहाँहरूलाई चाहिँ सहयोग के गर्छ भन्ने कुरा। यसमा चाहिँ स्वास्थ्य कार्यक्रमहरूमा महिला स्वास्थ्य स्वयंसेविकाहरूले सहभागिता वृद्धि गर्न प्रोत्साहन सम्बन्धी निम्न व्यवस्था गरिनेछ। सुरुमा छ तालिम, समीक्षा बैठक तथा राष्ट्रिय कार्यक्रमहरूमा भाग लिँदा कम्तीमा पनि नेपाल सरकारले तोके बमोजिमको यातायात खर्च व्यवस्था गरिनेछ। यो प्राय ठाउँमा चाहिँ 400 जति हुन्छ प्रत्येक दिनको दैनिक यातायात खर्च। र अर्को सरकारको तर्फबाट परिचय पत्र, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको बोर्ड, झोला, तोकिए अनुसारको औषधि र अन्य सामग्रीहरूको सानो बाकस तथा कार्यक्रम अनुसार आवश्यक सहयोग गरिनेछ। निःशुल्क स्वास्थ्य सेवा अन्तर्गत तोकिएका सेवाहरू प्रदान गरिनेछ। जस्तो स्वास्थ्य बिमा गर्दा महिला स्वास्थ्य स्वयंसेविकाको परिवारलाई चाहिँ अरूले चाहिँ 3500 गर्नुपर्छ भने एउटा 5 जना बराबरको परिवारमा उहाँहरूलाई चाहिँ 50% छुट हुन्छ। र अर्को छ स्थानीय निकायसँग समन्वय गरी आवधिक रूपमा पोसाकको व्यवस्था साडीको किनाराको नमुना अनुसूची 6 मा राखिएको छ।
अर्को स्थानीय निकायसँग।
सो बमोजिम चाहिँ पोसाकको भत्ता चाहिँ उपलब्ध हुन्छ वार्षिक रूपमा। र अर्को छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई उपलब्ध गराउन सकिने सहयोगको लागि स्वास्थ्य संस्था प्रमुख र स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिहरूले स्थानीय निकाय तथा सहयोगी संस्थाहरूसँग आवश्यक समन्वय गरी सहयोग पुर्याउनेछन्। स्थानीय तहमा महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई दिइने सुविधाहरू स्वास्थ्य कार्यालयको समन्वयमा उपलब्ध गराउने व्यवस्था गराइनेछ। यसबाहेक उपलब्ध अन्य स्रोत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका कोषमा जम्मा हुन्छ र त्यो कोष उहाँहरू स्वयंसेविकाहरू सबैले चाहिँ प्रयोग गर्न पाउनुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा छ महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको छनौट चाहिँ कसरी हुन्छ भन्ने कुरा यो हामी सबैलाई जिज्ञासा लाग्न सक्छ। यसको छनौट प्रक्रियाहरू यहाँ दिइएको छ। प्रत्येक महिला स्वास्थ्य स्वयंसेविकाहरू भएको प्रत्येक वार्डमा चाहिँ एउटा स्वास्थ्य आमा समूह भन्ने हुन्छ। उक्त स्वास्थ्य आमा समूहको बैठकले आवश्यक प्रक्रिया पुर्याई तपसिल बमोजिम मध्ये एकजना महिला स्वास्थ्य स्वयंसेविका छनौट गरी निर्णयको प्रतिलिपिसहित सोको जानकारी स्वास्थ्य संस्थामा दिनेछन् र सो चाहिँ अब महिला स्वास्थ्य स्वयंसेविका आफ्नै आमा समूह मध्येकै एकजना सदस्यबाट उहाँहरूले छनौट गर्नुपर्नेछ र छनौटको लागि तपसिल बमोजिमका केही क्राइटेरिया तथा मापदण्डहरू छन्। कमा छ सम्बन्धित समुदायमा नै स्थायी रूपमा बसोबास गर्ने, कम्तीमा 5 वर्षसम्म स्वयंसेवी भई सेवा गर्न इच्छुक 25 देखि 45 वर्ष उमेरसम्मको महिलालाई चाहिँ ग्राह्यता दिइनेछ भने। अर्को ख नम्बरमा छ विवाहित महिलालाई ग्राह्यता दिइनेछ। गमा छ सामाजिक सेवा गर्न इच्छुक भएको हुनुपर्नेछ। र अर्को छ घमा 10 कक्षा पास गरेको हुनुपर्नेछ, तर हिमाली तथा दुर्गम क्षेत्रमा आधारभूत शिक्षा पास गरेको महिलाहरू मध्येबाट छनौट गर्न सकिनेछ यदि 10 कक्षा पास गरेको छैन भने त्यस्तो अवस्थामा। ङमा छ सीमान्तकृत लोपोन्मुख वर्ग तथा सेवाको पहुँचबाट टाढा रहेका महिलाहरूलाई प्राथमिकता दिइनेछ। अर्को चमा छ वैतनिक पदमा बहाल नभएको हुनुपर्नेछ। यो भनेको कुनै मासिक तलब पाउने कुनै एउटा जागिर अथवा नोकरीमा लागेको चाहिँ हुनु हुँदैन। छमा छ राजनैतिक पदमा बहाल नरहेको र जनप्रतिनिधि नभएको हुनुपर्नेछ।
अब अर्को छ, यसरी छनौट भइसकेका महिला स्वयंसेविकाहरूले कति वर्षसम्म काम गर्न पाउँछन्, के के छ त्यसको क्राइटेरियाहरू हेरौँ। कार्य अवधि चाहिँ सामान्यतया कुन जुनसुकै उमेरमा पनि त्यो अब छनौट भइसकेपछि 25 देखि 45 भन्यौँ हामीले, त्यो उमेरसम्मभित्र छनौट भइसकेपछि एकचोटि छनौट भएपछि उहाँहरूले चाहिँ सामान्यतया 60 वर्षको उमेरसम्म चाहिँ काम गर्न पाउनुहुन्छ र 60 वर्षपछि ती कर्मचारीको पनि अनिवार्य अवकाश भयो जस्तो उहाँहरूको पनि एक खालको चाहिँ 60 वर्षपछि छोड्न पर्ने हुन्छ नियमअनुसार। यदि चाहिँ 60 वर्षसम्म चाहिँ उहाँहरूले 60 वर्षको उमेरसम्म काम गरेर छोड्नुभयो भने उहाँहरूलाई प्रोत्साहन स्वरूप चाहिँ केही रकम स्वास्थ्य कार्यालयले अहिले चाहिँ स्थानीय तहले उपलब्ध गराउँछ। र यति चाहिँ 60 वर्षको उमेरसम्म पनि उहाँहरूले चाहिँ काम गर्न चाहनुभयो, छोड्नु भएन भने त्यति बेला चाहिँ उपलब्ध गराउने सेवा सुविधा चाहिँ उपलब्ध गराउने छैन सम्बन्धित सरकारी निकायले। अब यहाँ ङमा भनिएको छ, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको बिदाई। कम्तीमा 10 वर्षसम्म महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भई काम गरेका र नागरिकताको आधारमा 60 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई कदरपत्र तथा तोकिए बमोजिमको एकमुष्ट आर्थिक सहयोगसहित सम्मानजनक बिदाई गरिनेछ र न्यूनतम 5 वर्ष महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका भई सेवा गरिसकेका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको असामयिक निधन भएमा नेपाल सरकारले तोके बमोजिमको विनियोजन गरिएको बिदाईको रकम निजको हकवालालाई उपलब्ध गराउनेछ र कुनै महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाले कामबाट बिदा लिन चाहेमा सम्बन्धित स्वास्थ्य आमा समूहको अध्यक्षलाई सम्बोधन गरी कारण खुलाई राजीनामा पेश गर्नुपर्नेछ र स्वास्थ्य आमा समूहको अध्यक्षले उक्त राजीनामा स्वीकृत गरी सम्बन्धित स्वास्थ्य संस्थामा ढिलोमा 30 दिनभित्र स्वास्थ्य आमा समूहको बैठक बसाई नयाँ स्वयंसेविका छनौट गरी सम्बन्धित स्वास्थ्य संस्थामा जानकारी दिनुपर्नेछ र कम्तीमा 10 वर्ष सेवा अवधि पुरा गरी बिदाई भएका महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई स्थानीय तहमा उपलब्ध सेवाहरूलाई निःशुल्क रूपमा प्रदान गर्न स्थानीय तह मार्फत प्रदान गरिने प्रयास गरिनेछ। चमा भनेको छ, महानगर तथा उपमहानगरमा कार्यरत स्वयंसेविकाहरू तोके अनुसार सेवा अवधि पुरा गरी बिदाई भएमा वा स्वइच्छाले छाडेमा, कुनै कारणले स्वयंसेवामा नरहेमा यस्ता स्वयंसेविकाहरूलाई चाहिँ सम्बन्धित महानगर उपमहानगरले सूचना सञ्चार तथा अन्य स्वास्थ्य सेवाका कार्यक्रमहरू स्वास्थ्य कर्मीबाट प्रदान गर्ने प्रावधान क्रमशः वृद्धि गर्दै लगिनेछ। आजको भिडियोको ल अब अन्तिमतिर रहेको छ यो महिला सामुदायिक स्वास्थ्य स्वयंसेवाको पद रिक्त हुने अवस्था चाहिँ विभिन्न तलका विभिन्न अवस्थाहरूमा चाहिँ उहाँहरूको पद रिक्त हुन सक्छ अथवा चाहिँ पदबाट चाहिँ छोड्न पर्ने हुन्छ। स्वयंसेविकाको भूमिका निर्वाह गर्न अनिच्छुक भई राजीनामा गरेमा, वैतनिक पदमा अथवा तलब प्राप्त हुने कुनै जागिरमा चाहिँ बहाल भएमा वा गरेमा, आधिकारिक रूपमा राजनैतिक पदमा बहाल रहेमा, जनप्रतिनिधि चयन भई बहाल रहेमा, बिना सूचना लगातार 3 पटकसम्म आमा समूहको बैठकमा अनुपस्थित भएमा अथवा बैठक नराखेमा, शारीरिक अशक्तताका कारण असमर्थ भएमा, कानुनी रूपमा फौजदारी अभियोग लागेमा यी अवस्थामा चाहिँ उहाँहरूको पद खारेज हुन सक्छ। एफसिएचबी सम्बन्धी आजको भिडियो यति नै हो। यहाँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।